नमस्ते, न्युज फिल्मी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म पछाडि पृष्ठभूमिमा देख्न सक्नुहुन्छ जिल्ला प्रहरी कार्यालय तनहुँ आइपुगेको छु र आजै मात्र बिहान तपाईँहरूका सर्वप्रिय कलाकार पल शाहले चाहिँ यहाँ आएर प्रहरी सामु चाहिँ आफूलाई समर्पण गर्नुभएको छ। धेरै दर्शकहरूले आत्मसमर्पण नलेख्नुहोस्, प्रहरीले खोज्दा खोज्दै पनि उहाँ आफै आइपुग्नु भएको हो भनेर मलाई कमेन्ट पनि गर्नुभएको छ। त्यसको लागि म सरी पनि माग्न चाहन्छु। तर यो केही शब्दहरू हुन्, यस्ता शब्दहरू हामीले मेन्सन गर्नै पर्ने हुन्छ, यो हाम्रो बाध्यता पनि छ। तर उहाँ बिहान क्याप टोपी लगाएर, मास्क लगाएर बिहान आउनुभएको दृश्य यहाँहरूलाई हामी यो दृश्यमा देखाउन गइरहेका छौँ। र बिहान उहाँ आउनुभन्दा अगाडि चाहिँ उहाँले एउटा फेसबुकमा स्टेटमेन्ट दिनुभएको थियो, म चाहिँ नेपाल सरकारलाई, नेपाल प्रहरीलाई सहयोग गर्न चाहन्छु। केही दिनदेखि यो विविध कारणले चाहिँ, यो परेको जाहेरीको कारणले म अस्वस्थ पनि रहेँ, पारिवारिक केही कुराहरू पनि थियो, त्यो पनि मिलाउनुको कारणले चाहिँ म केही दिन बाहिर बसेँ। तर म आज चाहिँ प्रहरी सामु पुग्दैछु भनेर उहाँले स्टेटमेन्ट दिनुभएको थियो। र त्यो सँगसँगै एउटा नेपाल सरकारसँग चाहिँ उहाँले अनुरोध पनि गर्नुभएको छ, मेरो फिल्म गत शुक्रबारबाट रिलिज भएको म यस्तो गीत गाउँछु 2 चाहिँ एउटा दर्शकहरूमा चाहिँ बसेर मैले हेर्न पाऊँ भनेर उहाँले अपिल पनि गर्नुभएको छ। एउटा छुट्टै अपिल पनि छ। सरकारको नजरमा उहाँ अहिले एउटा दोषीको रूपमा हुनुहुन्छ भने आम दर्शकको नजरमा भने डिबेट चलिरहेछ के यो प्रमाणित भएमा पलजी दोषी देखिनुहुन्छ या देखिनुहुन्न। त्यस कारणले पब्लिकमा पनि अहिले दुई फ्याक्टर जन्मिएको छ। एकाथरी मिडियाले कम्प्लिटली यो केसलाई अलिकति खरो रूप लानु भएको छ भने अर्को थरी मिडियाले अलिकति सफ्ट भएर चाहिँ लानु भएको छ। र पलजी यहाँ आइसँगसँगै केही बेरभित्र सोधपुछ भए सँगसँगै उहाँलाई चाहिँ जिल्ला अदालत लगिएर चाहिँ थप 7 दिन चाहिँ अनुसन्धानको लागि थप 7 दिन चाहिँ म्याद थप गरिएको छ र भित्र राखिएको छ। र भित्र राखिएको यो साइडको दृश्यमा म तपाईँहरूलाई देखाउन पनि चाहन्छु। यो केही बेर अगाडिको दृश्य हो। यसरी गाडीमा उहाँ पलजी आउनुभएको थियो र आए सँगसँगै हामीले भित्रको दृश्य निकाल्न पनि खोज्यौँ, तर यो भिडभाड, यो गाडीको स्पिडले गर्दा हामीले त्यो निकाल्न पनि सकेनौँ। बिहान सबैभन्दा पहिला बिहान पलजीको स्टेटमेन्ट आउनुभन्दा अगाडि अनुप भट्टराईको फेसबुक आफ्नो पर्सनल अकाउन्टबाट यो कुराको जानकारी मैले अगाडि नै दिइसकेको थिएँ, आज दुईवटा ट्विस्ट मार्केटमा आउँदैछ भनेर। र त्यसमध्येको पहिलो ट्विस्ट थियो पलजी प्रहरी समक्ष आफैमा आउनु र दोस्रो ट्विस्ट केही बेर अघि, केही घन्टा अगाडि मात्र सम्बन्धित पीडित भनिएकी गायिकाले चाहिँ गैडाकोट नवलपुरमा गएर चाहिँ अर्को थप केस चाहिँ जाहेरी दिनुभएको छ, किटानी जाहेरी दिनुभएको छ। र त्यस लगतै उहाँले चाहिँ भरतपुर हस्पिटलमा गएर आफ्नो मेडिकल रिपोर्ट पनि निकाल्दै हुनुहुन्छ भनेर चाहिँ मैले जानकारी प्राप्त गरेको छु। र यहाँ अघि केही बेर अगाडि धेरै दर्शकहरूको उपस्थितिहरू पनि थियो, पलजीलाई हेर्न आउने दर्शकहरूको उपस्थिति पनि थियो। र यसै क्रममा मैले यहाँका डिएसपी युवराज खड्कासँग फोनमा पनि कुराकानी गरेको थिएँ र उहाँसँग मैले केही भेटेर केही इन्टरभ्यू पनि गर्न खोजेको थिएँ, तर उहाँको व्यस्तता कारण आज होइन, मैले तपाईँलाई भोलि दिन्छु, म भोलि सकेसम्म तपाईँलाई दिन्छु र सँगै चिया खाएर अन्तर्वार्ता पनि दिन्छु भनेर कमिटमेन्ट लगभग गर्नुभएको छ। र उहाँले दिएको जानकारी अनुसार अहिले भित्र यो कस्टडीमा चाहिँ जसरी आम अन्य आरोपितहरूलाई जसरी ल्याएर राखिन्छ त्यसै गरी उहाँलाई राख्ने तयारी भएको छ। कुनै इन्डिभिजुअल कस्टडी हामीसँग छैन भनेर चाहिँ यो जानकारी मलाई दिनुभएको छ। र अहिले चाहिँ हामी उहाँसँग अफिसमा चाहिँ गफ गरिरहेका छौँ पलजीसँग। उहाँ ठिक हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ, प्रहरी समक्ष आउनुभएको छ। प्रहरी मेरो साथी भन्ने नारालाई तपाईँहरूले पक्कै पनि बुझ्नु भएको छ भन्दै उहाँले चाहिँ ढुक्क हुनुहोस्, निश्चिन्त रहनुहोस्, केही पनि हुँदैन, कानुनी लडाइँ हो, कानुन भोलि अदालतले जे निर्णय गर्छ त्यसलाई स्वागत गर्नैपर्छ। अहिले नै पलजी दोषी हो भन्न मिल्दैन, अहिले नै सम्बन्धित गायिकाजी दोषी हो भन्न मिल्दैन, अहिले नै उहाँ पीडित हो भन्न पनि मिल्दैन भन्ने किसिमका कुराहरू यसरी आइरहेका छन्। र यही कुराहरू मैले तपाईँहरूलाई व्यक्त गरिरहेको छु। र यसै क्रममा एकजना फ्यान, लेडिज फ्यान पनि मैले देखिरहेको छु। धेरै लेडिज फ्यानहरू चाहिँ अहिले के हुन्छ त यो घटनालाई भनेर चाहिँ निहालिराख्नु भएको छ र स्वागत गर्न चाहेँ यहाँलाई। अघिदेखि तपाईँ यहाँ देखिरहेको छु मैले, कहाँबाट आउनुभयो?
म यहीँबाट आएको, यहाँ तनहुँबाट।
हजुर, हजुरको परिचय?
मेरो सपना पौडेल।
तपाईँ यहाँ किन आउनुभएको?
म यहाँ पलजीलाई हेर्नलाई, भेट्नलाई।
भेट्नुभयो?
हजुर, भेट्न चाहिँ भेट्यो, तर अब झट्ट थोरै मात्र देख्यो कि भिडभाड थियो, त्यही भएर।
के लाग्छ तपाईँलाई यो घटनालाई लिएर?
के भन्ने अब, के भन्ने, अब राम्रोसँग छानबिन भइसक्यो छैन है, अनि केही भन्नै सकिनँ मैले। अब जतिसम्म नि पलजी चाहिँ निर्दोष हुनुहुन्छ जस्तो लाग्छ।
हस्, धन्यवाद। र यता पनि हुनुहुन्छ, आउनु भएको छ, यहाँ के हुन्छ भनेर दिदीबहिनीहरूको पनि उपस्थित देखिरहेको छ, टिकटकमा भिडियो खिचिराख्नु भएको छ। तपाईँहरू यहाँ के को लागि आउनु भएको?
हामी पल्साको लागि आएको।
देख्नुभयो, भेट्नुभयो?
देख्यो, हामीले देख्यो, हतगडी लगायो, त्यस्तो हतगडी लगाएको हामीलाई नमजा लाग्यो कि।
हजुर हजुर, तपाईँहरू के भन्नुहुन्छ?
सिलिन्डर गरेको मान्छेलाई नि है कसरी हतगडीले लगायो।
नरमैलो लाग्यो।
हतगडी लगायो।
हजुर
यो त एउटा कानुनी प्रक्रिया हो नि त।
हामी पलको सपोर्टमा छौँ एकदम।
हो हुन त, तर उहाँ आफै सिलिन्डर गर्न आइसक्नु भएपछि त नलाउँदा नि हुन्थेन र।
हामी त
एउटा कुनै युवतीले चाहिँ आफू विरुद्ध चाहिँ होइन केही भयो भनेर किटानी जाहेरी दिँदाखेरि तपाईँहरू पलजीको समर्थनमा किन उत्रिनु भएको
किन भन्दाखेरि अब उहाँले पनि त पहिल्यै नि त भन्न सक्नुहुन्थ्यो नि त त्यो कुराहरूलाई त। अहिले आएर यत्रो समयपछि उहाँ गर्नुभएको नि त।
एक वर्ष अगाडिको कुरा
बलात्कार भनेको त होइन, अब कर कापमा गर्ने कुरा होला नि त, सहमतिमा भएकोलाई त भनिँदैन नि त।
सहमतिमा हुँदैन नि त त्यो त।
त्यो कारणले गर्दाखेरि हामीले उहाँकोमा आएको हामी
तर त्यो हामी त एकदम पलको सपोर्टमा, निर्दोष हुनुहुन्छ, हाम्रो हिरो हो, जित हुन्छ हिरो क्या त्यही।
निर्दोष होइन। अब होइन, त्यो त अब कानुनले छुट्याउँछ निर्दोष हो कि के हो भन्ने कुरा त होइन। अब त्यो त अझै छ होला।
तर हाम्रो मनमा चाहिँ त्यही छ कि निर्दोष हुनुहुन्छ पलजी भन्ने नै छ।
र यता पनि हुनुहुन्छ, मैले सोध्न चाहेँ यहाँलाई, तपाईँहरू पनि आउनु भएको हो, के भन्नुहुन्छ?
भेट्न आयो हेर्नुहोस्, देखेको छैन, म भर्खर आउँदै
भेट्नुभयो, देख्नुभयो, के छ तपाईँको यस विषयमा चाहिँ भनाइ?
त्यसरी नहुनुपर्ने अब भइहाल्यो त।
लगिएको थियो र त्यसै गरी उहाँलाई चाहिँ अहिले कस्टडीमा भित्र लगिएको छ। मैले भेट्ने भरपुर प्रयास गरेँ तर अलिकति समय घर्किसकेको कारणले आज हामी तपाईँलाई भेट्न दिँदैनौँ, त्यसमाथि मिडिया पर्सनहरू हुनुहुन्छ तपाईँहरू, त्यो कारणले पनि हामी तपाईँलाई दिँदैनौँ भनेर हाम्रो एसपी सरले पनि जानकारी दिनुभएको छ। र भोलि सम्भवतः परिवारका सदस्यलाई चाहिँ पलजीसँग भेटघाट गर्न दिने भनेर चाहिँ उहाँहरूले मलाई जानकारी दिनुभएको छ। सकेसम्म म पनि कुनै न कुनै हिसाबले तपाईँहरूलाई यो जानकारी लिएर आउनेछु, भित्र पलजीसँग भेटेर केही कुराहरू लिएर आउनेछु। क्रममा चाहिँ प्रहरीको टिमले कुनै पनि बाहिरको मान्छेलाई भेट्न नदिने भनेर निर्णय गरेको छ। उहाँलाई ग्रुप कस्टडीमै राखिनेछ, तर परिवारका सदस्यहरू कोही आयो भने चाहिँ हामी भेट्न दिनेछौँ, किनभने उहाँलाई चाहिने लुगा केही खानेकुराहरू हुनसक्छ, सायद त्यो दिनुपर्ने हुनसक्छ। त्यस कारणले परिवारका सदस्य बाहेक हामी अहिले कसैलाई पनि पलजीसँग भेट्न दिँदैनौँ भनेर चाहिँ भित्रबाट हामीलाई जानकारी आएको छ। म सकेसम्म प्रयास गर्नेछु, भरपुर प्रयास गर्नेछु, के हुन्छ त यहाँको अपडेटहरू, सत्यको तथ्य म दिने कोसिस गर्नेछु। मा चाहिँ पलजीसँग निकै नै नजिक रहनुभएका राजेश बराल, सागर भूषाल, जसको रोमान्टिका होटल छ भने उहाँको चाहिँ बन्जी जम्प छ पोखरामा। हाम्रो अर्को सर पनि हुनुहुन्छ, उहाँले भेटेर आउनुभएको छ भने मैले पक्कै पनि पाएको छु। तपाईँहरूलाई भेट्ने मौका कसरी दियो प्रहरीले?
हाम्रो मेरो त साला हो नि त होइन, मेरो त साला हो, म उसको भेना हो होइन।
हजुर हजुर
त्यो हिसाबले म आएर के छ कसो छ भनेर उसको अवस्था बुझ्न लागेको म।
हजुर सर, के बुझ्नुभयो सर तपाईँले भित्र?
यस्तो सर, अब हामीले चाहिँ एकदमै रिक्वेस्ट गरेर यहाँ भेट्न अहिले चाहिँ पाइँदैन, यस्तो यस्तो छ भन्नुभएको थियो। एकदमै छोटो, एकदमै जस उहाँको चाहिँ अवस्था कस्तो छ र उहाँ कस्तो हुनुहुन्छ भन्ने विषय मात्र हामीले उ गऱ्यौँ, अरू कुरा गरेर त्यस्तो केही पनि पाइएन। र अहिले चाहिँ उहाँ चाहिँ सकुशल नै हुनुहुन्छ होइन। र अब यो विषय चाहिँ अनुसन्धानको पाटो भएको हुनाले के भइरहेछ कसो भइरहेछ त अनुसन्धान पछि थाहा होला। जहाँसम्म हाम्रो निकटता जुन हाम्रो सम्बन्ध थियो, अब त्यो विषयमा चाहिँ हामीले जुन चिनेको चाहिँ जुन पल शाह हुनुहुन्थ्यो, हामीसँग जुन सम्बन्ध निकट थियो, त्यो हिसाबमा बुझ्दाखेरि अब हामीलाई चाहिँ जुन लाग्छ, अब अहिले चाहिँ अनुसन्धानको पाटोमै भएको हुनाले हामीले चाहिँ अब यस्तो उस्तो भनेर उ गर्नु त नमिल्ने होइन। त्यही पनि चाहिँ अब हामीले चाहिँ अहिले जुन भेटेर आयो उहाँलाई, उहाँको चाहिँ सबै ठिकै छ, राम्रै हुनुहुन्छ होइन। उहाँले चाहिँ अब म अनुसन्धानलाई सघाएर अगाडि बढ्छु भन्ने कुरा राख्नुभएको छ।
हजुर, र एक्सक्लुसिभ जानकारी दिनुपर्दा आदरणीय दर्शक, झन्डै एक महिना अगाडि पोखरामा एउटा मिटिङ भएको थियो भन्ने जुन चर्चा परिचर्चा चलेको थियो, त्यो भनेको उहाँकै होटलमा भएको थियो, रोमान्टिका होटलमा। के के भएको थियो त्यो पनि म उहाँलाई सोध्दैछु। सब भित्र उहाँले के भन्नुभयो आज तपाईँहरू आउनुभयो होइन, केही अपिल गर्नुभएको छ दर्शकहरूसँग, आफ्नो फ्यानहरूसँग?
उहाँले चाहिँ
उहाँले बोल्नुहुन्छ। हजुर
यस्तो छ, सबैजना चाहिँ उठ्नुपर्छ सबै, किनभने पलजी एकदम आफ्नो ठाउँमा चाहिँ सही हुनुहुन्छ भन्ने कुरा हाम्रो अहिलेसम्मको बुझाइमा छ। त्यस कारणले गर्दा पलजीले म राइट छु, मैले कुनै गलत काम गरेको छैन, म फाइट गर्छु भन्नुभएको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यस विषयमा चाहिँ कानुन छ, कानुनले पनि पक्कै नै यो विषयमा चाहिँ भित्रै गएर राम्रोसँग अनुसन्धान गर्ला होइन। सत्य तथ्य रियालिटी चाहिँ, किनभने कानुनलाई सम्मान गरेर पलजी यहाँनिर आउनुभएको छ। नेपालमा चाहिँ यदि कानुन छ भने यो घटनालाई चाहिँ हामी चाहिँ एकदमै आशावादी छौँ, पलजी एकदम सत्य हुनुहुन्छ, उहाँले न्याय पाउनुहुन्छ भन्ने विषयमा हामी चाहिँ एकदम विश्वस्त छौँ।
हजुर सर, मैले अघि होटलको प्रसङ्ग जोडिहालेँ होइन, त्यति बेला तपाईँ स्वयं पनि उपस्थित हुनुहुन्थ्यो होइन, के भन्न चाहनुहुन्छ?
हजुर सर, हजुर सर, हजुर। यसो सर, अब त्यति बेला चाहिँ किन भन्दा पलजीको त्यही कुरा थियो, हिजो पनि त्यही कुरा थियो, आज पनि त्यही कुरा छ होइन। उहाँले चाहिँ मैले कुनै पनि गल्ती गरेको छैन, म निर्दोष छु र म निर्दोष ठहरिनेछु भनेर हिजो पनि उहाँले त्यही कुरा नै गर्नुभएको थियो होइन। हिजो हामी जति बेला बस्यौँ त्यो बेला पनि म निर्दोष छु र मैले यस्तो कुनै दोष गरेको छैन भनेर भनिराख्नु भएको थियो र आज पनि उहाँले त्यही कुरा गर्नुभएको छ र भोलि पनि त्यही कुरा गर्नुहुन्छ। जहाँसम्म लाग्छ उहाँ निर्दोष नै हुनुहुन्छ, किन भन्दा उहाँले चाहिँ पटक पटक पहिला पनि कुनै बेला पनि उहाँले चाहिँ मबाट यस्तो गल्ती भएको छैन भनेर पटक पटक भनिराख्नु भएको छ र हामीलाई पनि हामी पनि आशावादी छौँ र सम्पूर्ण चाहिँ जति पनि हाम्रो पल शाहलाई माया गर्ने दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई पनि त्यही भन्न चाहन्छु कि पल शाह निर्दोष हुनुहुन्छ। अब उहाँ तपाईँहरू चाहिँ राम्रोसँग उ गर्नुहोला, अब उहाँको लागि चाहिँ एउटा शुभकामना गरेर बस्नुहोला, उहाँ चाहिँ छिटै निस्किनुहुन्छ भने हामी सबै आशावादी छौँ।
पक्कै पनि यो आशाले निराशामा परिणत नल्याओस् र सम्बन्धित पक्ष दुवै पक्षलाई राम्रो होस्। र अलिकति मैले राज सरलाई केही सोध्न पनि चाहे, पारिवारिक सदस्य भएको नाताले परिवारका सदस्यहरू को को आउनु भएको छ सर यहाँ अहिले?
अहिले त म मात्रै आएछ,
हजुर, उहाँको आमा बहिनीहरू कोही आउनु भएको छैन?
कोही नै आउनु भएको छैन, अहिले म मात्रै आएछ।
कोही आउनु भएको छैन।
हजुर।
अब के हुन्छ त? अब के कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू? उहाँको दैनिकीलाई कसरी सहयोग गर्नुहुन्छ तपाईँहरूले?
अब के हो नि, अब हामीले त अब त्यही त नि, अब कानुनले के भन्छ, कानुनमा होइन, अब नेपाल सरकारको नेपालको कानुनले के भन्छ, के छ कस्तो छ होइन, अब त्यही हो। अब के हामी त के गर्ने हो, कानुनलाई सहयोग गर्ने हो, कानुनसँगै सहयोग माग्ने हो अब होइन।
हस्, र आदरणीय दर्शक यता म देखाउन चाहन्छु, देख्न सक्नुहुन्छ धेरै महिला फ्यानहरूको चाहिँ उपस्थिति बढिरहेको छ। यो साँझको समय छ, हामीले यो रिपोर्टिङ गरिरहेका छौँ र हामी यतिखेर जिल्ला प्रहरी कार्यालय तनहुमा आइपुगेका छौँ र सम्भवतः हामी केही दिन यहीँ बसेर केही अपडेटहरू दिनेछौँ। लगभग अबको 7-6 दिनपछि चाहिँ पलजीलाई चाहिँ फेरि पनि अदालत उपस्थित गराएर चाहिँ म्याद थप्ने नथप्ने या अनसनलाई कसरी अगाडि बढाउने भन्ने चाहिँ हुन्छ। त्यस कारणले हेर्दै रहनु होला। यसै गरी यो म्याट लिएर आइएको छ, यो चाहिँ भित्र पलजीको लागि व्यवस्थापनको लागि ल्याइएको यो म्याटहरू, ब्ल्याङ्केटहरू यसरी ल्याइएको म देखाउन चाहन्छु। यहाँ उहाँको सदस्य, पारिवारिक सदस्यले लिएर आउनुभएको छ, देख्न सक्नुहुन्छ। यसरी ब्ल्याक म्याट चाहिँ दिएको छ।
मैले एउटा फोटो खिच्न।